ग्रहण गरेको मान्छेले चाहिँ पूजा आराधना गरेको चिजहरू खानु नहुने रहेछ। अनि त्यसमा चाहिँ मैले थाहा नभएर चाहिँ माइती जाने बेलामा त्यस्तै चाड परेको थियो दसैँहरू। अनि त्यतिखेर मैले गएर चाहिँ अब के के खायो खायो अब मलाई थाहा भएन। अनि मैले रक्सीहरू पनि पियो। अनि मैले चाहिँ ग्रहण गरेर पनि प्रभुलाई मैले आफ्नो साथमा राखेन होइन। मैले चाहिँ टिका पनि लाएर हिँड्थ्यो, ए प्रभु छैन भन्ने, अनि दायाँ बायाँ गरेर मैले चाहिँ टिका लाउने, पूजा गरेको विभिन्न थोकहरू खायो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यसमा समस्या बाधा आयो त्यहाँबाट। मलाई चाहिँ अचानक मलाई
दिदी जय मसीह, हजुरलाई गवाही मिडियामा स्वागत छ।
जय मसीह।
दिदी, हजुरको परिचय सँगसँगै हजुरले प्रभु कसरी पाउनुभयो यो जीवन गवाही सुनाइदिनुहोस् न।
मेरो चाहिँ नाम मिना गोले हो। मेरो चाहिँ घर उता, अहिले चाहिँ मेरो घर यता मकवानपुर पर्छ, माइती सिन्धुपाल्चोक हो। अनि म चाहिँ यो 2072 सालमा चाहिँ मेरो छोरा जन्मेको थियो। मेरो छोराको बारेमा मैले गवाही दिँदैछु। मेरो छोरा आर्यन गोले जसरी जन्मेर चाहिँ एक महिना दुई महिना पछाडि चाहिँ मैले प्रभुलाई ग्रहण गरेको थिएँ होइन। अनि प्रभुलाई ग्रहण गरेको थिएँ। अनि मैले चाहिँ अनि फेरि माइत जाने बेला मैले चाहिँ केही थाहा थिएन है, ग्रहण गरेको मान्छेले चाहिँ पूजा आराधना गरेको चिजहरू खानु नहुने रहेछ। अनि त्यसमा चाहिँ मैले थाहा नभएर चाहिँ माइती जाने बेलामा त्यस्तै चाड परेको थियो दसैँहरू। अनि त्यतिखेर मैले गएर चाहिँ अब के के खायो खायो अब मलाई थाहा भएन। अनि मैले रक्सीहरू पनि पियो। अनि मैले चाहिँ ग्रहण गरेर पनि प्रभुलाई मैले आफ्नो साथमा राखेन होइन। मैले चाहिँ टिका पनि लाएर हिँड्थ्यो, ए प्रभु छैन भन्ने, अनि दायाँ बायाँ गरेर मैले चाहिँ टिका लाउने, पूजा गरेको विभिन्न थोकहरू खायो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यसमा समस्या बाधा आयो त्यहाँबाट। मलाई चाहिँ अचानक मलाई थाहा भएन। म चाहिँ माइती जाने बेला मेरो छोरा चाहिँ एकहोरो रोको रोको गरेर, अनि म चाहिँ किन रोको यो यस्तो भनेर सोध्ने बेला चाहिँ मेरो काका बाउहरूले चाहिँ नौलो ठाउँमा आएर रोको होला यसरी भनेर भन्नुभयो उहाँहरूले चाहिँ। अनि त्यसपछि मलाई चाहिँ लाग्यो होला सायद यो बच्चा यस्तो नौलो ठाउँमा आएर नै रोको होला भन्ठाने। अनि फकाउँदा पनि रोको छ, यताउति गर्दा पनि रोको छ। त्यतिखेर 3 महिना साढे त्यस्तै 3 महिना पुगेको थियो बच्चाले। अनि पछि त्यसरी रुँदा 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 बिहानको 4 बजेदेखि रुँदा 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 त्यो बच्चा बेलुकाको 8-9 बजेसम्म पनि रोको रोकै थियो। त्यसपछि यो रोएको रोए गर्छ होस् भनेर म पनि यसो ढल्केँ होइन। अनि मेरो माइतीमा थिएँ म। अनि यसो ढल्किने बेलामा चाहिँ पछि त्यो बच्चालाई मैले किन यसरी रुने बच्चा आज रोएन भनेर फर्केर हेर्दाखेरि चाहिँ त्यो मेरो छोरा चाहिँ यसरी त्यो जस्तो लठीहरू हुन्छ नि, दह्रो हुन्छ नि, त्यो कक्रक्क परेर दुईवटा हात पनि यसरी बाँधेछ, अनि यो दुईवटा खुट्टा पनि यसरी बटारेर, अनि आँखा नि माथितिर हेरेर होइन, एकहोरो दाँतहरू पनि बाँधेछ। अनि त्यतिखेर मैले चाहिँ म झस्याङ्ग भएर मैले मेरो दाईहरूलाई गुहारेँ अनि रोएँ। अनि दाई मेरो बच्चा यस्तो भयो भनेर मैले चाहिँ रोएर चिच्याएँ। अनि त्यसरी अनि मलाई चाहिँ एकदम अनि रुनु आयो। अनि मैले के गर्ने, बच्चा यस्तो भयो दाई भाउजू भनेर मैले सबैलाई उहाँहरूलाई रातिको 10 बजे चाहिँ उहाँहरूलाई मैले बिम्जाएर, अनि मेरो दाईमा चाहिँ प्रभु बोल्नु भएको भएर चाहिँ मैले चाहिँ प्रभु कहाँ लानु पाएँ मेरो छोरालाई त्यतिखेर। अनि दाईले चाहिँ अब तिमीहरूले मानेको देउता अब हामीले त थाहा छैन, अब त्यहीँ उता श्रीलाल काकाकोमा लिएर हिँड्नुहोस्, अब त्यहाँ चाहिँ अङ्कलले प्रार्थना गरिदिनुहुन्छ र जाउँ भनेर दाईले भन्नुभयो। त्यतिखेर हामी राति हुँदो मेरो छोरी अनि मेरो दाईहरू मेरो भाइहरू सबैजना राति नै बोकेर त्यस्तै आधी घन्टा जति लाग्थ्यो त्यो अङ्कलको घरमा जाँदाखेरि चाहिँ। अनि त्यो अङ्कलकोमा लिएर गएर अनि मैले चाहिँ अङ्कल अङ्कल मेरो छोरालाई बचाउनुहोस् भनेर मैले त्यो अङ्कललाई भनेँ। अनि अङ्कलले आउनु आउनु भित्र भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अनि के भएर नानी तिम्रो छोरालाई भनेर भन्नुभयो। खोइ अङ्कल मलाई केही थाहा भएन, रोको रोको गर्यो, अहिले यतिखेर आएर मेरो छोरा यस्तो अवस्थामा पुग्यो भनेर मैले अङ्कललाई त्यसो भन्दाखेरि चाहिँ अङ्कलले चाहिँ हेर नानी तिमीले ग्रहण गर्नुभएको थियो प्रभुसँग, तिमीले ग्रहण गरेको थियो र भनेर उहाँले सोध्नु भएपछि चाहिँ अनि मैले ग्रहण त गरेको थिएँ अङ्कल भनेर मैले भनेँ। तिमीले यस्तो ग्रहण गरेको मान्छेले यसरी संसारमा चाडबाड हुँदाखेरि यसरी सानो बच्चालाई बोकेर हिँड्नु नहुन्थ्यो, तिमीले गल्ती गर्यो छोरी भनेर उहाँले त्यसरी भन्नुभयो। र अनि मैले चाहिँ अनि अङ्कल मेरो छोरा बचाउनुहोस् बचाउनुहोस् भनेर मैले भनेँ। अनि अङ्कल पनि धुर धुर रोयो, तिमीले गल्ती गर्यो छोरी, तिम्रो छोरा त मृत्युको मुखमा पुगिसक्यो होइन, तिम्रो छोरा मृत्युको मुखमा पुगिसकेको छ, अब हामीले गर्ने केही नै छैन, अब प्रभुको हातमा सुम्पिदेऊ, जे गर्नु छ प्रभुले गर्नुहुन्छ भनेर उहाँले त्यसरी भन्नुभयो। अनि छोरी तिमीले पश्चाताप गर भन्नुभयो उहाँले। अनि मैले चाहिँ पश्चाताप गरेँ। अनि मैले रोएँ, मैले पश्चाताप भन्ने त्यतिखेर मलाई एकदम मनमा रुनु आयो। मैले घोडा टेकेँ अनि प्रभु मेरो छोरालाई बचाउनुहोस् तपाईँले, मेरो छोरा यदि मऱ्यो भने म पनि बाँच्दिनँ, त्यो पहाडी नालीमा गएर हाम फालेर मरिदिन्छु। म एकदम भावुक भएर रोएपछि अनि अङ्कलले पनि नरु छोरी, तिम्रो छोरालाई प्रभुले बचाउनुहुन्छ भनेर त्यो अङ्कलले काखमा लिनुभयो। अनि मैले चाहिँ अनि बेसरी म रोएँ भक्काने, मेरो प्रभु मैले के गल्ती गरेछ, मलाई माफ दिनुहोस् प्रभु, मेरो छोरालाई बचाउनुहोस्, मेरो छोरालाई यति बच्यो भने तपाईँलाई निरन्तर म तपाईँलाई सेवा गर्नेछु, तपाईँको प्रार्थना गर्नेछु, तपाईँका म कहिले नछोड्ने गरेर म सधैँ तपाईँलाई विश्वास गर्छु प्रभु भनेर मैले प्रभुलाई पक्रेँ। त्यहाँबाट मलाई अनि अङ्कलले भन्नुभयो, छोरी अब तिमी माइतीमा तिमी नजाऊ, अब तिमी यहाँबाट काठमाडौँ सिधै जाऊ भनेर उहाँले भन्नुभयो। अब छोरा निको भयो, तिम्रो छोराको सुदिन प्रभुले फर्काइदिनु भयो, तिमीलाई अब यहाँ नल्याऊ छोरालाई, अब ठुलो भएपछि आऊ है भनेर उहाँले त्यसो भन्नुभयो। अनि म त्यहाँबाट बच्चा लिएर अनि दाईको घरमा आएपछि दाई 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 म अब यहाँबाट जान्छु काठमाडौँ भनेर मैले दाईलाई त्यसरी भन्दै, अब के गर्नु त हुन्छ, तिमीलाई अब हामीले जबरजस्ती राखेर नि हुँदैन, यस्तो अवस्थामा पुगेको बच्चालाई अब यस्तो बनाउनु भयो, अब तिमी जाऊ भनेर उहाँले खर्च पनि मलाई 1000 रुपियाँ दिनुभयो मेरो दाइले। मेरो दाजुको नाम चाहिँ सुखबहादुर तामाङ हो। अनि उहाँले 1000 रुपियाँ दिएपछि म त्यहाँबाट काठमाडौँ सरसर आएँ। अनि काठमाडौँ आएर अनि म धेरै प्रभुसँग रोएँ कराएँ। अनि त्यहाँबाट एकदम अनि म निरन्तर प्रभुमा धेरै रोएँ। मेरो बच्चालाई धेरै कष्ट दुःख ल्यायो शैतानले, दुःख दियो होइन। अनि त्यहाँबाट मेरो त्यस्तो अवस्थामा मेरो बच्चा त्यस्तो हुँदाखेरि पनि मेरो श्रीमान भर्खर विदेश जानुभएको थियो। त्यतिखेर मलाई एकदम अभाव पनि थियो, खाँचो पनि थियो, चिउरा खाएर घरमा बसेँ। त्यतिखेर 2 महिनाको 3 महिनाको बच्चालाई कति दुध खानुपर्छ होला। त्यतिखेर मलाई एकदम गाह्रो भएको थियो। मलाई साथ दिने मान्छे कोही थिएन त्यतिखेर। श्रीमानको पनि उहाँ तलब नदिने, उहाँ पनि रोटी खाएर बस्नु भएको थियो। त्यतिखेर मेरो छोरी थियो, सीमा छोरी हो। अनि छोरी भर्खर भर्खर चर्चमा जाँदै थियो। अनि त्यसरी हाम्रो चर्च चाहिँ सुन्दर ढोका मण्डली हो। उहाँ हाम्रो एल्डर राजकुमार भाइले चाहिँ दिदी दिदी तपाईँलाई धेरै खाँचो रहेछ, तपाईँ मण्डली आउनुहोस्, म एक धोक्रो चामल पठाइदिन्छु भन्नुभयो। अनि मैले नाइ पर्दैन भाइ भने। अनि त्यहाँबाट भाइले चाहिँ अनि त्यहाँबाट 2-3 दिन पछाडि फेरि हाम्रो राजकुमार भाइ र प्रेम दाई चाहिँ आउनुभयो मेरो घरमा। अनि दिदी तपाईँले के खानुहुन्छ, कोठामा केही छैन तपाईँको, के खानुहुन्छ भनेर उहाँले त्यस्तो भन्यो होइन। त्यसपछि अनि मैले खान्छु भाइ, खाना खान्छु नि भने मैले, होइन दिदी तपाईँ झुटो नबोल्नु, तपाईँको भण्डारमा केही देखाएको छैन मैले भनेर भन्नुभयो। र उहाँले मलाई त्यतिखेर राजकुमार भाइले मलाई 700 पैसा हातमा दिएर, दिदी चामल किनेर खाना खानुहोस् है, भोको नबस्नुहोस्, फेरि पनि हामी सहयोग गरिदिन्छु तपाईँलाई भन्नुभयो उहाँले है। त्यतिखेर अनि मैले नि त्यतिखेर अनि प्रभुलाई धन्यवाद, मेरो भोकोलाई मेरो आँसुलाई तपाईँले देख्नुभएछ प्रभु भनेर मैले प्रभुलाई धन्यवाद दिएँ। त्यहाँबाट निरन्तर मैले प्रार्थना गर्दै गर्दै मैले अहिले चाहिँ मलाई के खाऊ के लाऊ सबै कुरा प्रभुले जुटाउनु भएको छ। मेरो सबै मेरो श्रीमानलाई काम पनि राम्रो छ, अहिले विदेशमा हुनुहुन्छ उहाँ, गाडी चलाउनुहुन्छ, सबै कुरा अभाव छैन, अहिले खानुलाई खाँचो छैन, लाउनुलाई खाँचो छैन। अनि मेरो छोरा पनि अहिले 10 वर्ष भयो है, 72 सालमा जन्मेको छोरा अहिले 10 वर्ष पुग्यो उसले, अहिले निरन्तर उसले 5 कक्षामा पढ्दैछ। अनि मेरो जीवन गवाही चाहिँ यही हो, म दुःखमा परेको थियो, अहिले चाहिँ प्रभुले मलाई यहाँसम्म ल्याउनु भयो। प्रभुको शान्ति अनुग्रह मेरो जीवनभरि राख्नु भएको छ, प्रभुलाई म धन्यवाद दिन्छु। अनि यसै गरी प्रभुलाई चाहिँ कहिले पनि हामीले ब्याक साइड गरेर नराख्नु होला। सबैले प्रभुलाई चिनेर विश्वास गरेर निरन्तर प्रभुमा विश्वास गर्नुहोला। प्रभु चाहिँ हाम्रो ढाल पर्खल अनि चट्टान पनि हुनुहुन्छ। उहाँ हाम्रो दुःखलाई पीडालाई देख्नुहुन्छ। अनि प्रभु चाहिँ असल गोठालो हुनुहुन्छ उहाँ चाहिँ। अनि हाम्रो मृत्युको घडीमा पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि हामीलाई खाँचो पर्दा पनि अभावमा पर्दा पनि प्रभु येशूले चाहिँ हामीलाई पुर्याउनु हुनेछ। हाम्रो प्रभु चाहिँ अनुग्रह अनि शक्ति अनि पवित्र आत्मा हुनुहुन्छ। उहाँले निरन्तर मलाई अहिले प्रभुले यसरी सङ्गतिहरूमा डोराउनु भएको छ। अनि म हिँडिरहेको छु सङ्गतिमा, मलाई धेरै आशिष दिनुभएको छ प्रभुले। यति नै मेरो गवाही चाहिँ।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।